हामी तपाईहरूलाई सपन इन्टरटेनमेन्टद्वारा आयोजना गरिएको रमाइलो साँझतर्फ लैजान चाहन्छौँ। हजुर दर्शकवृन्द, यस रमाइलो साँझमा हाम्रो सहयोगी बहिनी सप्रिना श्रेष्ठले 1974 एडी ब्यान्डका मेम्बरहरूसँग गरिएको कुराकानीहरू प्रस्तुत गर्न चाहन्छौँ र केही क्षणमा नै उहाँहरूको आवाजमा प्रस्तुत यो रमाइलो गीतहरू पनि देखाउन चाहन्छौँ।
एकदमै खुसी,
हेलो नमस्ते, हजुरले हेरिरहेको छ नेपाली टिभी। र हजुरलाई युके आएर सो गर्दाखेरि कस्तो फिल भइरहेको छ हजुरलाई?
एकदमै खुसी भनौँ होइन, एउटा एक्साइटमेन्ट, जस फन, it's fun, मजा आइरहेको छ।
म पनि हजुरको सोमा आएको थिएँ र मलाई एकदमै रमाइलो लागिरहेको छ। हजुरलाई चाहिँ अडियन्सहरूको कस्तो फिल भइरहेको थियो?
एकदमै रेस्पोन्सिभ थियो। विशेष गरी एउटा हिँड्दा हिँड्दै भन्ने गीत चाहिँ एकदमै सुरमा गायो, त्यो चाहिँ मलाई एकदमै मन पर्यो।
अनि हजुरहरूको ब्यान्डहरू यहाँ सबै पर्फर्म गर्न आइरहेको छ, भोलि पनि आज पनि सो छ हजुरहरूको, आज पनि छ, भोलि पनि छ र पर्सि पनि छ। सो अनि कस्तो फिल भइरहेको छ त हजुरलाई त्यो सोहरूको लागि?
अब जुन किसिमको हिजो अडियन्सबाट रेस्पोन्स पायो त्यो अनुसारमा अब भोलि अथवा आज बेलुका पनि आशा राखेको छु त्योभन्दा अझै राम्रो हुन्छ होला भनेर।
अनि लास्टमा चाहिँ हजुरलाई युकेको फ्यान्सहरूलाई केही भन्न चाहनुहुन्छ कि?
सबैलाई शान्ति होस् अनि मेरो हृदयभित्रबाट धेरै धेरै माया।
हजुरहरू पनि आइदिनु भएकोमा धेरै धेरै धन्यवाद। Thank you.
Thank you.
नमस्ते, र हजुरहरू आउनुभएकोमा धेरै धेरै welcome छ।
नमस्ते।
अनि हिजो हजुरको सो भएको थियो, हजुरलाई कस्तो फिल भइरहेको छ?
रमाइलो भयो। हामीले एक्सपेक्ट गरेको जति क्राउड चाहिँ टर्न आउट भएन, तर it was a nice program, रमाइलो भयो।
हिजो म पनि आएको थिएँ र हजुरको सो मलाई एकदमै राम्रो लाग्यो। हजुरको बेस गिटार चाहिँ एकदमै दामी लागिरहेको थियो। अनि हजुरको भोलि पनि सो छ, पर्सि पनि छ, आज पनि छ हजुर। सो के एक्सपेक्ट गरिरहनु भएको छ त यहाँको अडियन्सहरूबाट?
त्यही no, we expecting to have a nice time होइन, अब रमाइलो हुन्छ होला र त्यही हो। I think we'll have a nice time.
हजुरहरूको सो एकदमै राम्रो लागेको छ। र युकेमा लास्टमा चाहिँ युकेको फ्यानहरूलाई केही भन्न चाहनुहुन्छ कि?
अब 1974 एडीको तर्फबाट हामीलाई यहाँ इन्भाइट गर्नुभएकोमा र हाम्रो कन्सर्टहरूमा आइदिनु भएकोमा धेरै धन्यवाद। Thank you so much for your support.
Hello नमस्ते, र हजुरको नाम के पर्यो?
म चाहिँ सञ्जय श्रेष्ठ अनि 1974 एडीमा ड्रम्स बजाउँछु।
हजुर welcome हजुरलाई यो सोमा चाहिँ। अनि हिजो हजुरको सो भइरहेको थियो र आज पनि छ, भोलि पनि छ र पर्सि पनि छ, हजुरलाई कस्तो फिल भइरहेको छ?
एकदमै I'm very happy to be here. एकदम खुसी लागिरहेछ यहाँ होइन, युकेमा आएर सबै हाम्रो नेपाली दाजुभाइहरूको लागि सो गर्न पाउँदाखेरि भेरी ह्याप्पी।
र हजुर हिजो पनि म सोमा थिएँ र हजुरको ड्रम पनि एकदमै राम्रो लागिरहेको थियो। ल लास्टमा हजुरलाई युकेको फ्यानहरूलाई केही भन्न चाहनुहुन्छ कि?
म चाहिँ त्यही हो, हाम्रो सोमा आइदिनु भएको र हामीलाई सपोर्ट गर्नुहुने जति पनि फ्यानहरूलाई I'd like to thank them. अनि हाम्रो अझै तिनवटा कन्सर्ट बाँकी छ, आउनुहोस्, enjoy with us and have a great time. Thank you.
Thank you very much for your time. Thank you. Hello, हजुरको नाम के पर्यो?
मनोज कुमार केसी, म गिटारिस्ट हजुर।
हिजो म हजुरको सोमा आएको थियो, एकदमै राम्रो लाग्यो। हजुरको गिटार बजाउने स्टाइलदेखि लिएर सबै राम्रो लागिरहेको थियो मलाई। बाई the way हिजोको हजुरको सोमा के रेस्पोन्स दिन चाहनुहुन्छ मान्छेहरूलाई?
It was a very nice show. In fact हाम्रो 2003को वेडिङको कन्सर्टभन्दा it was pretty huge. र 2003 अहिले यसपालि चाहिँ खासमा हाम्रो मे 25मा जुन कन्सर्ट थियो त्यसलाई पोस्टपोन गरेको कारणले गर्दाखेरि हिजोको क्राउड टर्नआउट चाहिँ नै एक्सपेक्ट गरेको जति नभए पनि जतिजना आउनुभयो, I think they really rock the show.
मलाई चाहिँ हजुरको स्टाइल एकदमै राम्रो लाग्यो, कहाँबाट सिक्नुभयो त्यस्तो स्टाइल?
स्टाइल्सहरूको क्लास लिने ठाउँ त हुँदैन, but like when I'm on stage त्यो आफै आउँछ होला। That's very
as a personally मलाई चाहिँ एकदमै राम्रो लागेको थियो। र हजुरलाई युकेको फ्यान्सहरूलाई केही भन्न चाहनुहुन्छ कि?
well, अब this is like Sapan एन्टरटेनमेन्टले अर्गनाइज गरेको, so they manage the whole thing. त्यसले गर्दाखेरि चाहिँ नि अब यत्रो दुःख गरेर यहाँसम्म आएको छ होइन। So I'm really looking forward to have a great show ahead. हाम्रो आज बेलुका वेम्बलीमा कन्सर्ट अनिखेरि मन्डे स्कालामा। I hope to see like lot of people in the concert. अनिखेरि
धेरै मान्छेहरू आउँदा जस्तो लागिरहेको।
अनि त्यो बाहेक त्यो पनि भयो। अनि त्यसपछि हाम्रो यो कन्सर्टको मेन मोटिभ बिहाइन्ड is हाम्रो भिजिट नेपाल 2011लाई हामीले प्रमोट गर्दैछौँ होइन। So yeah, definitely Visit Nepal 2011लाई let us, I mean like all of us make it success.
Thank you for your time. Thank you very much. Thank you.
भित्र अल्झाइराख। रङ्ग दिउन तिम्रै आँखामा, बाँच्नु बस्न देऊ तिम्रो हृदयको झुकझुकीमा।